हेलो साथीहरू, फाइनली मेरो बाख्राहरू हेर्नु सक्नुहुनेछ तपाईँहरूले। यो के हो? बाख्रा होइन? गुड, बाख्रा हो है गाइस। ल बाख्राहरू अब मैले गाईहरू पनि बाँधिसक्यौँ, भाउजूले गाईहरू बाँधिसक्नुभयो। अनि मैले पनि आया चाटिरहेको छ है साथीहरू। आया आया हेर्नुहोस् न गाईले कस्तो चाट्दो रहेछ क्या। आया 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 आया, देख्नुभयो त। ल है साथीहरू, धेरै जाडो छ। अनि तपाईँहरू यो जाडोबाट बच्नले चाहिँ कस्तो खालको संरक्षणहरू गरिराख्नु भएको छ गाइज, कमेन्ट गर्न नभुल्नु होला। मैले चाहिँ गाइज हेर्नुहोस् है, यस्तो खालको संरक्षण गरिराखेको छु। ओभर जाडो छ साथीहरू। अहिले चाहिँ अब म बाख्रा भेलाउन गइरहेको छु। अब बाख्राहरू कुन ठाउँमा छ सो म जान्दिनँ गाइज। आज चाहिँ
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर बाछी भर्खरै जन्मेको बाछी चाहिँ हाम्रो गाईले चाहिँ दुध दिँदैछन् उसको आमाले। यति जाडोको मौसममा हेर्नुहोस् न कति गाह्रो भइरहेछ आजको दिन यस्तै छ। तपाईँहरू कसरी बसिराख्नु भएको छ हौ साथीहरू, कमेन्ट।
एकदमै जाडो छ। टोटल हाम्रो गाईहरू सबैवटा गरी 6वटा छन् साथीहरू। अनि उनीहरूलाई जाडो पनि लागिरहेको छ आजको दिनमा। यस्तै छ आज मौसम पनि यस्तै छ। अब मैले के गर्न सक्दिनँ, घाम लगाइदिउँ भन्दा हुँदैन गाइज। यस्तै छ आज। हेलो सबैजनालाई गुड मर्निङ भन्दा पनि गुड इभिनिङ भइसक्यो आज चाहिँ। अनि सबैजनालाई जय मसीह एन्ड नमस्कार एन्ड सबैजनालाई मिठो माया अनि धेरै धेरै सम्झना। अनि आज चाहिँ म चाहिँ भिडियो नगरौँ भनेर पनि सोचिरहेको थिएँ, र पनि म चाहिँ ओभर अलिकति यो दृश्य चाहिँ सबैजनाले देखाउँ न भनेर चाहिँ म फाइनली आइराखेको छु आज तपाईँहरूको सामु। अनि म देखाउन गइरहेको छु आज चाहिँ विशेष गरी हाम्रो यहाँको मौसम कस्तो छ भन्ने कुरा सबैलाई के अरे जिज्ञासा लागिराखेको होला के के भनेर तपाईँहरू देख्दै पनि हुनुहुन्छ। यहाँ पुरै बादलै बादल लागिराखेको छ। अनि आज चाहिँ गाई चाहिँ हाम्रो गाउँमा चाहिँ ओभर जाडो छ साथीहरू। हामी काम पनि गर्न सकिरहेको छैनौँ। सायद यस्तै यस्तै अवस्था हो भने चाहिँ लुते लेङ्ग्रे पाङ्ग्रेहरू चाहिँ गाई छिटो नै जान्छ है साथीहरू। अनि हाम्रो मौसम चाहिँ यो तरिकाको यो प्रकारको छ साथीहरू, हेर्न सक्नुहुनेछ। अनि यतिखेर म अब मैले भनेको बाख्रा भेलाउनु पर्ने हुन्छ। बाख्राहरू चाहिँ अब कुन ठाउँमा छ सो म जान्दिनँ, अनि म बाख्राहरू खोज्नेछु आज। ओके ल साथीहरू। ल है साथीहरू, फाइनली मैले यसो साह्रो जाडो भयो होइन, यसो अब यो चाहिँ किन भन्दाखेरि यो सिट पुरै झरेको झरेकै गर्छ होइन, टाउको सबै दुखाएर के बनाइदिइसक्यो। अनि हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ मैले यसो गरिरहेको छु है साथीहरू। ल है साथीहरू, धेरै जाडो छ। अनि तपाईँहरू यो जाडोबाट बच्नले चाहिँ कस्तो खालको संरक्षणहरू गरिराख्नु भएको छ गाइज, कमेन्ट गर्न नभुल्नु होला। मैले चाहिँ गाइज हेर्नुहोस् है, यस्तो खालको संरक्षण गरिराखेको छु। ओभर जाडो छ साथीहरू। अहिले चाहिँ अब म बाख्रा भेलाउन गइरहेको छु। अब बाख्राहरू कुन ठाउँमा छ सो म जान्दिनँ गाइज। आज चाहिँ बाख्राहरूलाई पनि यसो यो जाडोबाट वञ्चित गराउनलाई चाहिँ खोरमा थुन्नुपर्ने भएको छ। ओके, म अब फाइनली बाख्रा हेर्न जाँदैछु है साथीहरू। ल यस्तो बेलामा सो फाइनली बाख्राहरू ल बाख्राहरू चाहिँ यहाँ रहेछन् है साथीहरू। बाख्राहरू फाइनली यहाँ रहेछ। ल कुनै बाख्राहरू यहाँ तल रहेछन्। अब यस्तो बेलामा मैले बाख्राहरू लगेर जानुपर्ने हुन्छ। बाख्राहरू चाहिँ यहाँ चर्दैछन्। तपाईँहरूको आँखाले भ्याउँछ कि भ्याउँदैन साथीहरू, हेर्न सक्नुहुनेछ। अनि अरू बाख्राहरू चाहिँ यहाँ तल घन्टी बजिराखेको म सुन्दैछु। सबै बाख्राहरू चाहिँ लानुपर्ने। आज चाहिँ हाम्रोमा चाहिँ यस्तो खालको हुसियार लागिरहेछ साथीहरू, तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ओइ बाख्राहरू हेर्नु न गाई चाहिँ बाख्राहरू पनि पुरै भइरहेछ साथीहरू। त्यहाँ एउटा बाख्रा निस्किरहेको छ पुरै बिजी गरिकन। ल हामी अब चाहिँ गाई हामी बाख्रा भाउजूले गाईहरू फाइनली बाँध्नु भएको छ कि छैन हामी त हेर्न लागिराखेको छौँ। ल ए फाइनली गाई आइसकेछ साथीहरू। म चाहिँ गाई फाइनली यहाँनिर, वाउ सानो पाठा पनि जन्मिराखेको रहेछ। चाहिँ फाइनली गाई यहाँ छोड्नेछु, बाछीलाई छोड्नेछु दुध खानलाई। लु ल ल फाइनली दुध दिँदैछ। है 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 ल है। हाम्रो घरमा भर्खरै बाछी जन्मेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। यो गाईले चाहिँ हामीलाई एकदमै धेरै फाइदा दिइरहेको छ। हेर्नुहोस् है, बाछी पनि एकदमै राम्रो छ। यसले चाहिँ दुध खाने गर्दछ, हेर्न सक्नुहुनेछ। अनि ओभर जाडो भइरहेछ आज गाईहरूलाई पनि। हेर्नुहोस् न, अनुहारै पुरै बिग्रिराखेको छ यो यस्तो खालको मौसममा। गाईहरूलाई पनि गाह्रो छ हौ साथीहरू, हेर्नुहोस् त। अनि यस्तो छ है गाईहरूको चाहिँ यसरी। र पनि आफ्नो बच्चाहरूलाई चाहिँ दुध दिन चाहिँ उनीहरूले चाहिँ पछि हट्दैन है साथीहरू। ल गाईलाई पनि एकदमै जाडो छ। अब हामी हेर्नेछौँ हाम्रो भाउजू के गर्दै हुनुहुन्छ। भाउजू गाई बाँधिसक्नुभयो? भाउजूले गाई बाँधिसक्नु भएछ है साथीहरू। आज एकदमै जाडो छ। हाम्रो गाईहरू पाठा बोक्नुपर्ने, गाईलाई पनि धेरै जाडो रहेछ साथीहरू। हेर्नुहोस् यहाँ पुरै भिजिराखेको छ, बिचरा बिजोग भएर बसिरहेको छ है साथीहरू। आजको मौसम यस्तै छ, के गर्नु, गाई भैँस गुइठी। अब यता छ साथीहरू हाम्रो गोरु, यहाँ डन गोरु चाहिँ यहाँ छ। यसलाई पनि जाडो भइराखेको छ आज। हेर्नुहोस् है साथीहरू, सबै यहाँ पानी नै पानी। अर्को हाम्रो गुइठे चाहिँ यहाँ छ साथीहरू, फेरि यसलाई पनि जाडो छ है साथीहरू। अनि यता पर छ हाम्रो कान्छा, सबैलाई जाडो न जाडो भइराखेको छ। हेर्नुहोस् है साथीहरू। टोटल हाम्रो गाईहरू सबैवटा गरी 6वटा छन् साथीहरू। अनि उनीहरूलाई जाडो पनि लागिरहेको छ आजको दिनमा। यस्तै छ आज मौसम पनि यस्तै छ। अब मैले के गर्नु सक्दिनँ, घाम लगाइदिउँ भन्दा हुँदैन गाइज। यस्तै छ आज। राम्रोसँग बस केटा, धेरै अब धेरै यताउता गर्ने होइन। आज के गर्नु, आज यस्तै जाडो छ। यो हाम्रो छोरा पनि मजाले बस्ने। अनि यता छ एउटा, यसलाई धेरै माया गर्दैछ है साथीहरू। ए गाईप्रति त यति धेरै माया जागेर आउँदो रहेछ है, हामी झन् मान्छे पो त हो साथीहरू होइन। हेर्नुहोस् त चाटेको, हेर्नुहोस् न कस्तो माया गरिरहेछ क्या, हेर्नुहोस् त। हेर्नुहोस् त यस्तो छ साथीहरू हाम्रो, यस्तो छ है। यो देख्दै हुनुहुन्छ नि। यसले त मलाई पो चाट्दैछ त साथीहरू। अब हेर्नुहोस् है यो कस्तो यसले चाट्छ यी, देख्नुभयो कस्तो माया गर्छ क्या, पुरै चाट्छ है। हेर्नुहोस् न के गर्नु, यो गाईहरूलाई पनि चाँडै गाई चाहिँ म गाईहरूको लागि यो व्यवस्था अलिकति यो गाउँ ठाउँको व्यवस्था नगरी नहुने भएको छ हौ साथीहरू। हेर्नुहोस् न कस्तो माया लाग्दो छ, यस्तो चाट्छ, अब के गर्नु, माया लाग्छ। गुइठी आया चाटिरहेको छ है साथीहरू। आया आया हेर्नुहोस् न गाईले कस्तो चाट्दो रहेछ क्या। आया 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 देख्नुभयो त कस्तो माया गर्छ यो गाईले त गाइज, देख्नुभयो नि। आइया आयै लु साह्रो दुख्यो लु तेरो त नहुने रहेछ लु। लु है साथीहरू, ल है बाई बाई मेरो गाइजहरू। ल अब चाहिँ म फाइनली हाम्रो भाउजूले गाई बाँधिसक्नु भएछ। अब म चाहिँ फाइनली बाख्राहरू लानेछौँ भाउजू र म। अनि गाईहरू यहाँ छन्, अब हामी बाख्रा लानेछौँ। यस्तै छ है साथीहरू गाउँघरतिरको काम। आज चाहिँ हामी विशेष गरी यी हेर्नु न कस्तो चाटिरहेको छौँ यी चाट्ने अरे साथीहरू, हेर्नुहोस् त तपाईँलाई म।
कस्तो चाट छ हेर्नु त, माया देख्नुभयो। आइजा गाई चाहिँ यो कस्तो राम्रो छ, तर नाम फेरि त्यस्तै नराम्रो छ नि, गुइठी अरे नाम चाहिँ फेरि। त्यसको त सिङ पनि छैन कि क्या हो। ए ल, यिनीहरूको लागि मैले गाई स्पेसली घाँस काटिराखेको छु है साथीहरू। माथि तपाईँहरूले हेर्न सक्नुहुनेछ। लागि घाँस चाहिँ यहाँ माथि छन्, यता माथि मैले काटिराखेको छु। बाजेले भोलि घाँस अलिक काटी लान सक्नुहुन्न कि भनेर चाहिँ म यो घाँस चाहिँ अलिक अलिक तान्ने छु साथीहरू। घाँस पनि यहाँ छ नि, तल लडे पठाउनु पर्यो। गयो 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 गयो। ल ओके, अब हामी यता बाजेहरूको घरमा जाउँ। यहाँनिर चाहिँ दुईजना अविवाहित बाजेहरू बस्नुहुन्छ साथीहरू। हेरौँ के गर्दै हुनुहुन्छ है आज, विशेष गरी बाजेहरू। होसियारले पुरै केही देखिन्न। ओ के गर्दै हुनुहुन्छ बाजे? बाजे त यहाँ गाई चाहिँ यहाँ बिचरा 80 वर्षको बुढो, यहाँनिर तातो होस् भनेर यहाँ आगो ताप्दै हुनुहुँदो रहेछ। यो पुरै हुस्याइ हुस्याइ लागेको बेलामा ल यहाँ हुनुहुन्छ है।
放对，
नपत्याइ गाई हेर्नुहोस् कति बुढो हुनुहुन्छ,
你放对，
ढुम्बा हुनुहुन्छ। हे साथीहरू, फाइनली हाम्रो बाख्राहरू आइसके यहाँनिर। ल एकदमै जाडो अवस्थामा बाख्राहरू आइसके। हेर्नु न बाछी पनि उहाँ पनि नाच्दै रहेछ, हेर्नु न साथीहरू, बाछी उहाँ नाच्दैछ। बाख्राहरू फाइनली आइसके, हेर्नुहोस् है। हेलो साथीहरू, फाइनली मेरो बाख्राहरू हेर्नु सक्नुहुनेछ तपाईँहरूले। यो के हो, बाख्रा होइन? गुड, बाख्रा हो है गाइस। ल बाख्राहरू अब मैले गाईहरू पनि बाँधिसक्यौँ, भाउजूले गाईहरू बाँधिसक्नुभयो, अनि मैले पनि अलिअलि हेल्पहरू गरेँ होइन। अब चाहिँ हामी चाहिँ दुईजना मिलिकन बाख्राहरू खोरमा लानेछौँ, किनकि बाख्राहरूको थलो चाहिँ यहीँ थियो साथीहरू होइन। तर हामीले चाहिँ किन बाख्राहरू लाँदैछौँ भन्दाखेरि चाहिँ आजको मौसम यस्तो छ, यस्तो छ, अनि त्यही भएको कारणले बाख्राहरू मर्नेछ यस्तै तरिकाले त। अनि बाख्राहरूको त माया लाग्छ, किनकि यो बाख्राहरू हामीले पालेको, त्यही भएको कारणले यो बाख्राहरू हामी लाँदैछौँ। ओके साथीहरू, अब हेर्नु सक्नुहुनेछ तपाईँहरूले। ओके ल ल ल ल हामी त्यहाँबाट भाउजू तलै रोडमै झर्नु भाउजू, जताबाट झर्दा हुन्छ। ल ल मेला मेला भन्नु। ल ल जाँदैछ नि गाइस सँगो। ल ल ल लाँदैछौँ है साथीहरू फाइनली। खोइ टिकटिके भाउजू एकछिन ल, त्यहाँसम्म आओस् ल, मेला मेला भन्नु है। ल ल ल ल ल ल हाम्रो गाईहरू फाइनली यता छन्। यो टिकटिकेहरू त छैन रहेछ नि। ल ल सँगो।
है साथीहरू, फाइनल हामी जाँदैछौँ। ला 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 ला। ल हे फाइनली हाम्रो बाख्राहरू पुग्यो, खोरमा पुगिसक्यो है। ल फाइनली हाम्रो बाख्राहरू ला खोर खोर ला खोर खोर ला खोर खोर। ल ओके साथीहरू, आजलाई यति नै। अनि हजुरहरूले यो मेरो भिडियो हेरेर कतिको मन पर्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। ओके सबैजनालाई बाई बाई। अब म बाख्राहरू भित्र लाउने छु। ओके मेरो बाख्राहरू फाइनली चढ्दैछ है साथीहरू। ल ओके।